अब 16 श्राद्ध भनेर हामी भन्छौँ, तर तिथि त त्यहाँनिर 15वटा मात्रै हुन्छ। पूर्णिमा तिथि चाहिँ 16 श्राद्धमा पर्दैन, औँसीमा गएर टुङ्गिन सकिन्छ, यो कृष्ण पक्षमा परेको हुन्छ भने अब जसको पूर्णिमा तिथिको दिन श्राद्ध पर्छ उनीहरूले 16 श्राद्धमा के गर्ने भनेर के जिज्ञासाले प्रश्न गर्नुभएको छ। अब उहाँहरूको लागि अष्टमी, द्वादशी अथवा औँसीमा गर्नु। अष्टमी पर्छ अष्टमीमा गर्नु, नभए द्वादशी तिथिमा गर्नु, नत्र भने अन्तिममा औँसी तिथि पर्छ, औँसी तिथिमा पूर्णिमा तिथि पर्नेहरूले श्राद्ध गर्नु। अब अर्को एउटा धेरैजना भक्तहरूले चाहिँ गर्नुभएको जिज्ञासा के छ भने कुनै कारण 16 श्राद्धमा तिथिको दिन श्राद्ध रोकिए के गर्ने भनेर प्रश्न गर्नुभएको छ। यो साँच्चै अब श्राद्ध गर्नुपर्ने 2 दिन अगाडि कसैलाई जुठो पर्यो, कसैलाई सुतक पर्यो अथवा अन्य केही कारणले गर्दा श्राद्ध रोकियो भने के गर्ने भन्दा यसमा दुईटा मत छन्। शास्त्रमा दुईटा मत या ऋषिमुनिहरूको माझमा दुईटा मत अथवा समाजमा पनि दुईटा मत छ। त्यो दुईटै मतलाई बुझ्नुहोला। जस्तो कसैले बुबाको तिथिमा 16 श्राद्धमा श्राद्ध गर्नुहुन्छ भने कसैले हजुरबुबाको तिथिमा 16 श्राद्धमा श्राद्ध गर्ने गर्नुभएको हुन्छ। अब यदि श्राद्ध तिथिको दिन श्राद्ध गर्ने तपाईँको दिन श्राद्ध रोकियो भने तपाईँले उता हजुरबुबाको तिथि बाँकी छ भने त्यो हजुरबुबाको तिथि समाएर गर्नुहोला, अथवा हजुरबुबाको तिथिमा तपाईँले गर्नुभएको थियो रोकियो, अब बुबाको तिथि अगाडि छ भने त्यो अगाडि आउने तिथिमा गर्नुहोला, नत्र भने औँसी छ, कुनै पनि तरिकाबाट श्राद्ध रोकिएको छ भने तपाईँले गएर औँसी समाएर औँसीमा श्राद्ध गर्न सक्नुहुन्छ। अब यस्ता कुराको निर्णय गर्नुपर्दा केवल हामीहरूलाई पर बसेर तपाईँले सुनेको भरमा अथवा विभिन्न गुरुहरूका कुराहरू सुनेको भरमा त छँदैछ, तर आफ्नो गुरु पुरोहित स्थानीय चलन जो छ त्यो कुरालाई पनि ख्याल राख्नुहुनेछ र स्थानीय गुरुलाई सोध्नुहुनेछ, उहाँहरूले के भन्नुहुन्छ त्यही अनुसार गर्नुहुनेछ।